तपाईँहरूको टाइम वेस्ट गर्न आइसक्यो है फेरि पनि पुनः एकचोटि। अहिले चाहिँ हामी ड्राई पिकनिक आएको छौँ खबौतीतिर। उयो त है हाम्रो स्नेहा भाउजू, मेरो बुढी अनि बुढी साथीहरू है।
स्नेहा सोल्टिनी भन्दा भन्दा भाउजू।
अनि सोल्टिनी भन्दा भन्दा जिस्काउँदा जिस्काउँदा लास्टमा अब भाउजू भन्नु परेपछि त्यो सेतो तालो अनि त्यो माथि भएको चाहिँ अलि धुलो हो। फाइनल्ली हामी इन्टर गऱ्यो है। यहाँ हामी पिकनिक खाने लोकेसन हामीले इन्टर गऱ्यो। बेबे के भन्नु छ तिमीलाई?
मलाई यो ठाउँ चाहिँ मन पर्यो तर मौसम चाहिँ मन परेन है।
ए मौसम मन परेन?
भन्नाले नि यो पुरै उस क्लियरै देखिन।
के? ओके, पुरै यो मान्छे पुरै खाली, हामी मात्रै हुने भए कति मजा हुन्थ्यो होला है। है त्यही माथि हामी दुइटा मात्रै हुने भए रातको बेला डराएर कहाँ पुग्थ्यो होला है हामी, हो कि होइन भन न।
हजुर त डराएर मेरो।
वा म होइन तिमी डराएर भन। ल है हाम्रो साथीभाइहरू यहाँ छ है। ओ ल एक चरण सबले हाई गरिदिउँ ल ल। ओइ के अरे के भन?
सर तपाईँले कन्टेन्ट पायो भने मैले अघि थाहा भइसकेको थिएँ कि।
यस्तो कन्टेन्ट बनाउनु पऱ्यो नि त यार।
मैले त ड्रोन पनि ल्याएँ भने सोचेको हजुर।
कहाँ ड्रोन ल्याउने यार, यसो मोबाइल मात्र बोकेर आएको मैले त।
सर मैले थाहा भएन।
यो त क्यामेरा हो नि यार।
तपाईँले कन्टेन्ट त कति छोड्ने भइसक्यो अघि नै यार।
के हो?
के भने लाग्यो
ए पदम भाइ, ए पदम धरि आएर रहेछ यार। मैले त को
इक्जाम कस्तो भन्नु न।
कस्तो कस्तो चल्दैछ जाँच हो बाह्रको?
किन लगाएको हो भनेको?
यो मिम आएको थियो त यार, ओइ मिम आएको थियो नि त्यो फेसबुकमा पुरा एउटा को कस्तो यार के को यही माथि
ब्याग दिँदाखेरि लिटरेचर सेक्सन सब पानी बनाएर जाने अब।
यस्तो थियो कि कस्तो थियो यार मिम यार। राज सामालले कसलाई फोन गरेर को हो त, ए गुन्डाले राज सामाललाई फोन गरेर को हो त काल हो भैरव हो भन्दै थियो होइन। भोलि थाहा हुन्छ तँलाई म को 12को एक्जाम। पदम भाइ तर यार हाम्रो ब्याचमा त्यतिको मिम बनेको थिएन, तिम्रो ब्याचमा त के हो बाह्रको त पुरै सबले मिम बनाइदिएछ त यार। के भन्छ नि अर्को वर्ष हामीले नि 12 दिने हो र हामीले पनि मिम बनाउने हो।
भनेको सर।
ए यार मलाई कोक चाहिएन कि, मलाई बेड चाहियो कि गाई यार। कहाँ तिमीहरू बच्चाहरू कोक सोक खाँदैन, हामी त ठुलो मान्छेहरूले रक्सी जाँड खानु पऱ्यो।
जातले दिएछ है।
हाँ?
जातले दिएछ है।
जातले दिएछ त्यही माथि।
चौडा के होइन के अरे?
म यहाँ तिन पानी चाहियो नि त खै यार गाई यार। मिस मैले तिमीलाई भने होइन।
म गाउँ गएर पारिदिन्छु हजुरको।
जाऊ गाउँ गएर पारेर लिएर आऊ भर्खर। ल पदम भाइ के हान्दैन है, नभए त यहाँ हामी केटा मात्रै हुने भए वाइल्ड रमाइलो हुन्थ्यो, केटीहरू पनि आएर रहेछ कि त्यही भएर वाइल्ड छ अहिले।
सेफ जर्नी भनेर आउनु।
के?
उता सेफ जर्नी भनेर आउनु कि?
के गर्ने भनेर?
सेफ जर्नी भनेर आउनु कि उपारी?
कसलाई? कसलाई खोइ? ओ सही हो सही। उता उतिर गएर के बोलिराख्ने यार, भयो लाज लाग्यो मलाई। ओ यो एयरपोर्ट हो, त्रिभुवन एयरपोर्ट हुने भए त सबलाई have safe journey भनिदिन्थ्यो यार। अब
हिंसा र सुस्मिता नाच्छ, पदम र नाच्छ, सोलेन्द्र र कृष्ण नाच्छ, अतीत र अनु नाच्छ।
खै म स्नेहा अनि सुस्मिता नाच्छ।
हुन्छ।
ओए फोहोर त यार।
अनि फेरि सोलेन्द्र कोसँग नाच्छ?
सोलेन्द्रले त नाच्ने। सोलेन्द्रले त नाच्ने।
मेरो नङ छैन के? बानी पऱ्यो होला ल।
त्यस्तो हावै नआएको।
खोल्यो कि मैले धेरै।
थाहा पाइहाल्छ कि।
हो सही।
होइन हौ, घरमा बाउलाई सधैँ मैले खोलिदिन्छु।
Thank you. Chess गरौँ है गाइज है ल। चस गरौँ है। तिमीहरूले मलाई बेर लिएर आइदिएन, त्यही नि म आफूले लिएर आएँ, केही छैन।
ए मारे ढक्क।
चस ए तिन पानी हो यो, तिन पानी हो, स्प्राइट होइन यो, तिन पानी हो यो, रम है। ए सही। र ड्राई पिकनिकको आइटमहरू छ है, यस्तो थरी थरीको आइटम छ हामीसँग। यी ल हेर्नुहोस् है।
यो पनि ड्राई हो।
मान्छेहरू नि आइटम आइटमको छ है। ल हेर्नुहोस् है, यो चाहिँ अब वास्तवमा भन्दाखेरि हामीले तपाईँहरूको टाइम वेस्ट गर्नको लागि हामी खाएको देखाउन गइरहेको छु है। ढुक्क हेर्दैन है हामी खाएको, बस हेरेर बस्दिनँ होला।
बरौन बिस्कुट जस्तो फोनले मैले भिडियो गर्छु।
ब्रिजेश कस्तो लाग्यो त नि आलु? यसो एक दुईवटा रिभ्यू जाओस् न त।
आलु मिठो छ।
अँ।
आलु ल्याउने मान्छेहरू नमिठो हो क्या।
हो।
3.5 घन्टा 4 घन्टा कसले कुराउँछ यार सर यार।
अँ हो, त्यो चाहिँ हो यार, त्यो त मलाई नि मन परेन यार। तर कुराउने मान्छे पो एउटा कुराउने मान्छेमा म पनि पर्छु के।
त्यो कुरा म क्षमा माग्न चाहिँ चाहन्न। यस्तो दामी दामी होइन, खतरा खतरा युट्युबरहरू छ होइन, मासु भनेर मरिहत्ते गर्छ है, तर मलाई चाहिँ यसो मासुमा अलिक बढी चटनी चाहिन्छ होइन। नपचाए तपाईँले सोध्न सक्नुहुन्छ। भन त। अब हामी चाहिँ धेरै होइन, उ त्यहाँ जति गइन्छ अनि त्यहाँ हामी पौडी खेल्ने हो कि त्यहाँ चाहिँ होइन अब।
एकदम एकदम हो एकदम।
ए वास्तवमा हेर्नु न, सब हट्टकट्टा देखाउने हो, सब मभन्दा ठुलो देखा नि होइन, तर सब मभन्दा बच्चा क्या। यिनीहरूलाई मैले पढाएँ कि सबलाई पढाएँ, त्यो ग्रुप त्यहाँ बसेको नि सबलाई पढाएँ। मेरो बुढीलाई चाहिँ मैले पढाइनँ, आबुलाई 8 कक्षामा पढाएँ, पदम भाइलाई 7बाट हो कि 6बाट पढाएँ, भीमसेनलाई पनि 8मा पढाएँ, यो ब्रिजेसलाई पनि 8 कक्षामा पढाएँ मैले। 8 कक्षामा धेरै उनीहरूलाई चाहिँ धेरै पढाउनु पाइनँ मैले। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने। आत्तु आत्तु अब यार सिसा रहेछ यार, यार झन्डै खुट्टा काटेको नि। ब्रिजेसले यहाँ नाङ्गे डाइफ हान्यो नि, यो भिडियो भाइरल गयो। ब्रिजेस। हाँ? ल सुरुमा कसले डाइफ हान्छ यहाँ? ऊ त्यहाँतिर खेलिरहेको छ। ल भीमसेन ग, सयो भीमसेन सयो सयो। मलाई त फेरि कट्टु लिएर आएन यार, यिनीहरूले त फेरि कट्टु लिएर आएर। ओ सयो।
ल केटाहरू गइसकेको छ, हाम्रो सर नि जाँदै हुनुहुन्छ।
यहाँबाट अलिक गहिरो रहेछ है, म अनुसन्धान गर्दै जान्छु है। भेष बनाइन्छ क्या यार यो चिसोले यार।
Hello guys, welcome to my YouTube.
यो हो हाम्रो क्यामेराम्यान अनु गुरुङ। पोज दिँदै स्नेहा गुरुङ, जुत्ता लाउँदै सुस्मिता गुरुङ। के हेरिरहेको तिमीहरू?
यस्तो गर अनि आउँछ।
फोटो खिच्न सिकाउँदै।
अहिलेसम्म पौडी मात्र खेलिरहेको थिएँ, अहिले हाम्रो केटाहरू हेर्नुहोस् के के खेल्न लाग्छ। अहिले एकछिनपछि हाम्रो केटाहरूले यहाँ भार्गुटी पो समेत खेल्न लाउँछ। खै बल कस्तो कस्तो रहेछ, पहिला बल हेरौँ न।
यो त हामीले 23 करोडमा मगाएको होइन।
ए ल 23 करोडमा मगाएको बल है। ल।
नेपालसँग वेस्ट इन्डिज खेल्दै लिएर
ल ल ल ल ल ल बोलिङ म एम्पायर हो कि वास्तवमा अघि सुतेर बसिरहेको थिएँ है। ए मलाई भन्दा यार म एम्पायर हो कि, अहिले मैले त्यसै आउट भन्दै सकेन। ल मेरो पालो। ओइ गे आमा छक्का छक्का सयो। हेमसरको दिदी रे।
म चाहिँ हेमसरको बहिनी।
हजुर भाइ फिक्स अघि छक्का हान्यो, ल कङ्ग्रेचुलेसन है। अब फेरि छक्का हान्नुपर्छ है। ल उता उता हो क्या हाम्रो अफिसियल बोलिङ गर्ने मान्छे। ओ ब्रो छिटो। ओए घे यार, समात्नुपर्छ नि यार केटा यार। ए यो पछि मेरो पालो है, एम्पायरको पालो है। यो पछि ब्याटिङ गर्ने, ब्याटिङ हो र। ओ अहिलेसम्म यहाँ को आउट भयो मलाई त केही थाहा भएन यार।
ल ब्रिजेश छिटो छिटो बोलिङ गर है, बोलिङ गर। ए ओ भीमसेन, यो च्याप्प समात्ने कि त्यो बल समात। ए।
कति बेला? यो हान्दाखेरि।
अँ, मेरो पालो आयो, मेरो पालो। पदम भाइ भिडियो गरिदियो अब। ओ पदम भाइ।
अब सरप्राइज भयो त।
यसले त कराइ त पाउँदैन त।
किपर को, किपर खोइ? एकछिन है।
छक्का हानेको अरे। चौका अरे, चौका।
हाम्रो अहिले इन्ड अफ the day है, इन्ड अफ the day हामीले हाम्रो यो सामानहरू फोहोरहरू सब क्लियर गरिसक्यो, हामी जाँदैछौँ है। अनि म पनि फ्रेस भइसकेँ कि अहिलेसम्म है, अहिले खाएकोले। र हाम्रो मिस फोटो खिच्ने भनेर पुरै यहाँ रेडी भएर बस्नुभएको छ, म चाहिँ फोटो खिचिदिन्छु। हाँ कुन चाहिँ हँ के? ल अब जाने बेला भएको छ हाम्रो है ब्रिजेश। यति भन्दै मैले होइन तपाईँहरूको टाइम धेरै वेस्ट गरेँ र योभन्दा बढी म तपाईँहरूको टाइम वेस्ट गराउन चाहन्न।
यो हाम्रो राम्रो, यो हाम्रो गुड स्टेप चाहिँ सबैले भ्लगबाट भनिदिनु।
यो मैले अघि नै भनिसकेँ यार, काम मास्टरलाई सिकाएर हुन्छ भने कि।
हेरेर जानु होला, यो तालको छेउछेउमा नफालिदिनु होला।
यही हो हाम्रो सन्देश।
हाम्रो आजको भिडियोको मेन।
र मेरो भिडियो धेरै नहेर्नु होला, टाइम वेस्ट नगर्नु होला। धन्यवाद।